चाहिँ स्वागत छ भूपेन्द्र बोहराको युट्युब च्यानलमा र अप्पर डोल्पाको नेक्स्ट एपिसोडमा। यो भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ किनकि हामी रेल अप्पर डोल्पा मेरो डेस्टिनेसनमा पुग्दैछु म। हाम्रो पनि डेस्टिनेसन फरक छ क्या। मेरो डेस्टिनेसन यहीँ हो, उहाँहरूको चाहिँ माथि अलि यार्सा खोज्ने ठाउँमा हो। तर यहीँसम्म आइसकेपछि यार्सा खोज्ने ठाउँमा पनि गइदिउँ न भनेर मैले पनि डेस्टिनेसन चेन्ज हानेर म पनि केही माथि जान्छु होइन। अनि त्यत्रो स्वागत छ भन्दाखेरि thank you भन न केटा हो एउटा खुसी खबर सुन्ने हो। मैले मुख धोएँ नि आज, एकदम चिसो भइरहेको थियो, हिजोदेखि मुख धोएको थिएन, अहिले चाहिँ मुख धोएँ। वाउ, सानो फुच्चीहरूले नि बाइक चढ्छ त यार, के हो यो? डेस्टिनेसनमा पुग्नलाई यति स्ट्रगल हान्ने केटा हो, यति फिजिकल स्ट्रगल हान्ने, खुट्टा दुखेर खुट्टामा फोका उठेर। वाउ, रेल ए हो केटा हो, मेरो रेल डेस्टिनेसन भनेको केटाहरू, यही डेस्टिनेसन हो क्या मलाई मन परेको। यहाँ चाहिँ डोल्पा फुत्तो गाउँपालिका भन्ने पनि के गाउँपालिका भन्ने गाउँपालिका छ यहाँ। अनि यो ठाउँको एक्ज्याक्ट लोकेसन हामी अप्पर डोल्पाको धो तराप बेस क्याम्प भन्ने ठाउँमा छौँ है। हेभन नै हो क्या ठाउँ त, आम्मामा। आइज आइज, यहाँ हेर्दा यहाँदेखि यस्तो चाँचेर आइरहेको छ, यो सबै लेखिएको हो। बचाऊ मलाई, यस्तो भ्यू नदेखाऊ मलाई। हावाकै कारण हामीसँग अब के हो, साउन्ड चाहिँ मिठो नआउन सक्छ है। सरी फर that, sorry त्यसको लागि। यहाँ होइन, माथिको होटलमा, माथिको होटलमा खानुपर्छ। मोबाइल ब्याङ्किङ भयो भने त काम हुन्छ, नत्र त काम छैन यहाँ यार, क्यासै छैन। ओ गुम्बा भन्छ के भन्छ I don't know. Soft अँ डोल्पा फुत्तो गाउँपालिका नै रहेछ, मैले भने नि अगाडि यही नै हो। ओइ यहाँ त डोजो जस्तो पनि छ त। हामी कुन चाहिँ होटलमा बस्ने? वाइफाई जहाँ छ हामी त्यहीँ बस्छौँ, किनकि यहाँ वाइफाई भयो भने हामीले पैसा पेमेन्ट हान्न सजिलो हुन्छ। हो, यहाँ हेलिकप्टर बस्छ है। अनि यही सोधौँ न होइन केटा हो, हामीले डेस्टिनेसनमा पुगिसकेँ म। हामी यो होटलमा बसेको थियो, यो होटलमा मोबाइल ब्याङ्क, यो घरमा चाहिँ ब्याङ्क छ है, राष्ट्रिय वाणिज्य ब्याङ्क रहेछ। अनि कुन चाहिँ होटल? होटल क्याराभन डोल्पा फुत्तो एक दोतरा बेस क्याम्प भन्ने यो होटलमा थिएँ। अनि तिनजना हो, तिनजना। अब हामी जाने डेस्टिनेसन चाहिँ यो पुल तरेर यताबाट झन् यताबाट माथि हो, तर मलाई एक्चुअली यता गाउँ घुम्न मन लाग्यो, बाल छैन मलाई, म यसकै लागि आएँ। मलाई एर्सो गुम्बासँग I don't care, एर्सो गुम्बासँग मलाई मतलब पनि छैन होइन, म यसकै लागि आयो। आएपछि म घुम्ने हो। यताको मान्छेहरू जान्थ्यो अरे नि, भोटबाट गएर नेपालमा पुग्यो जस्तो फिल भइरहेको छ क्या, तर मलाई त बेसीबाट आयो हो नि त, भोटबाट हिँडेर गएर नेपालमा पुग्यो जस्तो फिल भइरहेको छ क्या। किनकि हामी आउँदाखेरि बिचमा धेरै स्ट्रगल हान्यो, अनि त्यहाँ जो बाटो पनि कस्तो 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 न कस्तो टाइपको। अब यहाँ आएर चाहिँ कस्तो फिल भइरहेको छ भने होइन, म यही गर्न आयो, म यही गर्ने हो। I don't care. हेर्छ गुम्बा, हेर्छ गुम्बाको होइन, सब दाउरा राखेको छ होइन। यहाँको घर नै यस्तै हुँदो रहेछ। औ, what the hell? कहाँ पुग्छ यहाँबाट म? औ, कहाँ पुग्छ म? उफ, उफ। कहाँ हो केटाकेटी हो यो? यस्तो हुन्छ यहाँको सिस्टम चाहिँ। What the fuck? आहा। एउटा ठुलो होटल चाहिँ दामी होटल यहाँ रहेछ बिचमा, तर हामीलाई यहाँ थाहा थिएन। यहाँ थाहा भए त हामी यहीँ बस्थ्यौँ, थाहा भएन, हामी तलै बसिसक्यौँ। अनि ऊ माथि गुम्बा हेर्दै केटा हो। आहा, घरहरू बन्दैछ होला सायद I think. Star mountain hotel गरेर यहाँ रहेछ। होइन, यहाँ हेली बस्ने ठाउँ चाहिँ कति ठाउँ हो? यहाँ रहेछ, दुईवटा रहेछ। पाएन, सरी फर that. के हो अगाडि तल कति हरियाली डाँडा काँडा थियो नि होइन, हरियाली। यहाँ भने हरियाली भन्ने केही नै छैन कि भने हावा पनि यस्तो के को छालो होला आमा, यत्रो यत्रो चालो के को होला यो? यस्तो हेर्यो भनेदेखि म पागल हुन्न त केटाकेटी हो। धेरै पनि नघुमौँ होला होइन। म त पहिला योभन्दा 2 वर्ष पहिला नै घुमिसकेँ। अब तिमीहरूलाई घुमाउन चाहिँ म यहाँ आएँ है। अनि तिमीहरूले साथ सपोर्ट नदिएर के गर्छौ केटाकेटी हो? बाटो यस्तो गरेर पुरै तालचाल लगाएर गएको छ, त्यो सब सिजनमा गयो होला सायद। यहाँ पुग्यो। I don't know. यो बाइक चाहिँ सस्तो पर्छ होइन, अनि त्यो बाइक चाहिँ अलिकति महँगो पर्छ है यो बाइक चाहिँ। र हामी चाहिँ यो क्याराभेन होटल क्याराभेन डोल्फो बुद्ध गाउँपालिका 1 दोतरा बेस क्याम्प भन्नेमा बसेका थियौँ। अनि यहाँ चाहिँ ब्याङ्क भएको कारण यहाँ अनलाइन पेमेन्ट हुँदो रहेछ।
Syrup in the soda. Take all that corn and suck it. My life's a blur of flashing lights, loud music, and plastic stars. We tie one on.
केटा हो, यहाँ चाहिँ सामान तलभन्दा यहाँ सस्तो पाइँदैछ। अब स्ट्यान्डको हिसाबले हेरौँ भने त यहाँ महँगो पाइनु पर्ने हो, किनभने यहाँ टाढा हो। तर यहाँ सामान कसरी सस्तो पर्छ भने यता मुस्ताङदेखि आउँछ होला, त्यही भएर सस्तो पर्छ होला। यहाँदेखि एक दिन हिँडेर तल जाने ठाउँमा पनि त्यहाँ महँगो छ सामान, यहाँ चाहिँ सस्तो छ। हामी यो होटलमा बसेका थियौँ, यहाँ अनलाइन पेमेन्ट भएको थियो, त्यही भएर। त्यस्तो चिसो चाहिँ छैन यहाँ, चिसो छैन भनेर कपडाहरू चाहिँ नर्मल टाइपको नलाऊ, कपडाहरू जति सक्दो बाक्लो नै लाऊ, किनभने अहिले चिसो हावाले हान्छ, अनि त्यो चिसो हावाले हानेको असर चाहिँ अहिले देख्दैन कि, केही महिनापछि देख्छ, त्यही भएर। केटा हो, यस्तोमा चिसो हावा लागेर पनि बिरामी पर्न सक्छ। अनि अहिले ठिक छ, नर्मल टाइपको टेम्परेचर, त्यस्तो हाई ऊ पनि छैन, तर त्यही पनि चिसो नभए पनि तर चिसो हावाले हान्छ। साँझ बिहान मात्रै चिसो हुन्छ, अहिले दिउँसो चाहिँ खासै चिसो भयो मानेन मैले। तर त्यही पनि कपडाहरू चाहिँ राम्रो कपडा लगाऊ, हावा चाहिँ भित्र पस्न नदेऊ, किनभने अहिले चिसो हान्छ अनि केही समयपछि चाहिँ चिसो देखिन्छ कि हानेको ह्याम्पर, अनि त्यति बेला देखिन्छ कि ह्याम्पर असर चाहिँ त्यति बेला हुन्छ। त्यही भएर केटा हो, यस्तोमा जाँदैछौ भने हाई एल्टिट्युडमा, तर नर्मल टाइपको मौसम छ भने पनि चाहिँ हाई एल्टिट्युडमा जाँदैछौ भने एकदम कपडा चाहिँ राम्रो लगाऊ, बाक्लो लगाऊ, चिसोले चाहिँ भित्र हाल्न नपाओस्, भित्र हान्यो भने चाहिँ भयङ्कर चिसो जाडो। जुत्ता हेर्नु, जुत्ता हालत के भए, धुलै धुलो। छ्या, डेकोरेसन चाहिँ मलाई क्या मन परेको थियो कि डेकोरेसन। आम्मा, यस्तो ठाउँमा यस्तो दामी काठहरू। यता बसेर खाना खाइरहेको थियो अगाडि हामीले चाहिँ। अनि यहाँ को को पुगेर रहेछ केटा, यहाँबाट हेर त को को पुगेर रहेछ। स्टिकर टाँसिया छ होइन। हल्का फोहोर रहेछ तर डेकोरेसन चाहिँ यस्तो काट्न परेको ठाउँमा पनि डेकोरेसन राम्रो हान्नु चाहिँ not a bad केटा हो। आमामामा। मान्छेहरूलाई राम्रो ठाउँ त चाहिन्छ, यस्तो एडभेन्चर टाइपको त चाहिन्छ, तर चाहिए पनि मान्छेहरूले बिचमा चाहिँ सेवा सुविधा पनि खोज्छ क्या होइन। बाटोमा बिरामी भयो के यहाँदेखि 2 दिन 3 दिन हिँडेर दुनै पुग्ने त्यो त सम्भवै छैन नि होइन। अनि यहाँ तर त्यति पनि यहाँ कठिनाइहरू पनि छ क्या केटा हो। जस्तो अहिले हेर्दा नै हामीलाई चिटिक्क लाग्छ, हामी घुम्न आइरहेछौँ, अहिले हेर्दा नै हामीलाई चिटिक्क लाग्छ होला होइन। तर यहाँ एक महिना जति बस्यो भने मान्छेहरूलाई बस्नै मन लाग्दैन होला क्या, हामी जस्तोलाई। कि त यहीँको लोकल जस्तो भए त बच्चैदेखि यही ठाउँमा जन्मे भए त बस्न सकिन्थ्यो, किनभने जुन ठाउँ पनि त्यही हो नि त। फ्यासिलिटी छैन, छ यहाँ यो ठाउँमा फ्यासिलिटी छ नहुने होइन, तर यस्तोमा चाहिँ हामी के भन्छ घुलमिल हुन चाहिँ सक्दैन जस्तो लाग्छ मलाई। घुम्नलाई त दामी छ, बेस्ट छ। वाउ। अनि ठाउँ त हेभन छैन त केटा हो। अनि यहाँ एक कलमा हेलिकप्टर बोलाइदिन्छु भन्दै हुनुहुन्थ्यो योसको साउले। अनि यहाँ चाहिँ हेलिकप्टर बस्ने रहेछ, यहाँ माथि 2-3 ठाउँ रहेछ बस्नु त। पुरै यहाँ धोत्रा बेस क्याम्प भनेपछि त पुरै फाँट छ। अनि यहाँ जग्गा पनि बसाउन चाहिँ मिल्यो। अङ्कल यो चाहिँ के हो?
सोलर।
योबाट पानी तातिन्छ? यो अङ्कल यहाँ सामान सस्तो पर्नु कारण चाहिँ के तल लैनी सिसोल भन्दा पनि?
त्यहाँ त मौकामा चौका हो नि होइन, कोही पनि के बेच्ने किन्ने कोही पनि छैन। त्यहाँ किन्ने मान्छे आएको बेला त ठटाइहाल्दो रहेछ।
सामान सस्तो पर्नु कारण के यता चाइना यता के अरे मुस्ताङदेखि आउने भएर कि के?
होइन, मुस्ताङभन्दा यतैबाट सजिलो पर्छ, यताबाट सामान यहाँभन्दा तल सब
हजुरहरूले सामान कताबाट ल्याउनुहुन्छ प्रायः? यताबाट मुस्ताङदेखि कि तलै दुनैबाट नै ल्याउनुहुन्छ?
दुनैबाट नेपालगञ्जबाट।
अनि नेपालमा चाहिँ ल्याउँदाखेरि त नेपालमा चाहिँ यहाँ डिस्टेन्सको हिसाबले हेर्ने भने त सिसोल लैनीभन्दा त्यहाँ धेरै टाढा त, यहाँ महँगो हुनुपर्ने होइन र?
त्यो महँगो भनेको महँगो तल पसल छैन भने फेरि यिनीहरू बिचरा यिनीहरूले पनि सामान किन्ने पसल छैन, पसल ल्यायो अनि त्यसो महँगो गरिदियो, त्यस्तो हो।
ए भनेपछि यहाँ बिरामी भयो भने हेलिकप्टर बसालेर लग्न चाहिँ मिल्यो, कन्ट्याक्ट हजुरबाट
गर्न सकिन्छ, तपाईँलाई चाहेपछि समस्या भएपछि हेलिकप्टर त आइहाल्छ नि।
सकिन्छ। अनि यहाँदेखि काठमाडौँको 9 लाख भन्नुभयो अगाडि है,
9 लाख 9,50,000 समथिङ त्यस्तै छ।
दुनैसम्मको चाहिँ 2.5 लाख।
दुई 2.5 लाखमा झार्छ।
ए
दुनैसम्म 2.5 लाख झार्नाले दुनैमा हेली हुनु पऱ्यो, हेली दुनैमा स्ट्यान्ड बाई हुँदैन, त्यो भएर त्यही भएर महँगै पर्छ,
ए उतैबाट म आउँदा त अलिक महँगै पर्ने भयो फेरि है।
महँगै पर्छ।
भनेपछि यहाँ विन्टरमा मान्छेहरू बस्छ जाडोमा?
जाडोमा त यहाँ थाहा पाउनु परेन, त्यहाँ
नै भन्नु 75% यहाँको लोकल मान्छे जाडोमा यहीँ बस्छ।
75% बस्छ, 75%। त्यहाँबाट मिडियाहरूले जताभावी भन्छ, यहाँ जताभावी भन्दो रहेछ। मिडियाहरूले के भन्छ, हिउँ यहाँ अब यहाँ जुत्ता डुब्दैन अनि यहाँ 2 फुट पऱ्यो भनिदिन्छ, 3 फुट पऱ्यो भनिदिन्छ, जुत्ता डुबेको हुँदैन त्यो मिडियाले जताभावी।
त्यहाँ त के भन्छ यतातिर मिडियाहरूले
यहाँ मान्छे 75% बस्छ, सबै जाडो महिना तल तल झऱ्यो भनिदिन्छ, कहाँसम्म फटाहरू।
रेल कुरा नथाहा भएर
अब यथार्थहरू देखाउने, यहाँको दुःख पीडाहरू देखाउने त्यो पो राम्रो, जे पायो त्यही भनिदिन्छ। अब त्यहाँ यहाँबाट 75% बसेन भने हाम्रो यहाँ खेती गर्नु पऱ्यो, या पशुपालन गर्नु पऱ्यो, घोडा हेर्नु पऱ्यो, याक हेर्नु पऱ्यो, अब त्यो घर हेर्नु पऱ्यो। त्यो भएर उनीहरूले 75% जस्तै मेरो घरमा 4जना छ भनेदेखि एकजना गयो भने 4जना 3जना त घर हेर्नु परेन, घरको हिउँ फाल्नु पऱ्यो, दुनियाँ देखाउनु पऱ्यो।
पऱ्यो पऱ्यो।
त्यति अन्दाज सबै तल झऱ्यो भन्छ। अब यहाँ घरको हिउँ पऱ्यो फालिदिन्छ, यहाँ सम्पत्ति कसले रेखदेख गरिदिन्छ, जताभावी मिडियाले त्यही देखायो।
ए अनि च्याङ्रा पनि पाल्दैन हजुरले कि? हजुरको यो होटेल व्यवसाय छ यताउता है।
घरमा नै बस्ने,
अनि हजुरको यहाँ आउने भएपछि यसो के कन्ट्याक्ट गर्ने भनिदिनु त। अनि
नम्बर लिने, कन्ट्याक्ट गर्ने
गुगलमा सर्च हान्दाखेरि त यो होटल क्याराभेन आउँछ होला त?
आउँछ।
आउँछ है।
गुगल सर्च गरी क्याराभेन आउँछ, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि आउँछ।
अनि यो ब्याङ्क जुन बस्यो अनि यो ब्याङ्क पनि हजुरकै घर हो है? ए भनेपछि यहाँ अलि गाह्रो चाहिँ कुन चिजको छ? जस्तै अब हुन्छ नि दैनिक जीवन यापन गर्दा चाहिँ अलिक गाह्रो चाहिँ के चिज यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
जस्तो बाबुहरू आएको बाटो कतिको कस्तो गाह्रो छ त्यो देखिराख्नु भएको, त्यही बाटो खुलेको भएदेखि त त्यहाँ त्यतिकै राम्रो हुन्छ।
अनि यहाँ आउँदाखेरि चाहिँ कस्तो भयो भने चाहिँ भोटबाट सहर छिरे जस्तो भयो क्या यहाँ आउँदाखेरि चाहिँ, किनकि बिच बाटोमा कस्तो अप्ठ्यारो बाटोहरू, बाटै छैन त्यहाँ।
त्यही त सरकारको ध्यान कम भयो। अब जसै पनि यहाँ नेताहरू पनि यहाँ कम भयो। अब यहाँ सरकारले गर्नुपर्ने काम के हो भन्ने कुरा सरकारले बुझ्दैन। चुनावमा भोट माग्ने आउने बेला दायाँ बायाँ गफ दिन्छ, त्यसपछि आएर त केही पनि छैन। अहिले यहाँ सुनसान छ। यहाँ तपाईँको यहाँ आएर यो यिनीहरू यो जस्तै बोलेरो भयो, ट्र्याक्टर भयो, यहाँ फलाफल छ त्यहाँ। बोलेरो ट्र्याक्टर भयो मुस्ताङबाट तान्दाखेरि एउटा बोलेरो तान्दाखेरि 2 लाख पैसा खाइदिन्छ, एउटा ट्र्याक्टर तान्दाखेरि यहाँ 2 लाख खाइदिन्छ। त्यहाँबाट डोजरले तानेर ल्याउनु पर्ने छ। त्यो भएर त्यो डोजरले तानेर मात्र आएको।
अनि मुस्ताङबाट त यता छिर्दाखेरि त यही टाइम मात्रै छिर्छ होला, विन्टरमा त छिर्न सक्दैन होला।
विन्टरमा त यो 5300 मिटर हाईबाट पास हुनुपर्छ।
यहाँको अहिले करेन्ट एल्टिट्युड कति छ, कति उचाइमा छौँ हामी अहिले यहाँ?
यो हामी अहिले 4100।
4100को। त्यो चाहिँ काठको समस्या दाउराको है।
दाउराको त यहाँ हुनै परेन, यहाँ रुख नाङ्गो डाँडामा त दाउराको
अनि यो घरको छत छतमा हालिरहनु भएको छ नि, यो कहाँदेखि ल्यायो यो दाउराहरू?
यहाँ त कति अब त्यो तलैबाट नावरपानीदेखि समेत आउँछ।
सिसोलदेखि? आम्मा। यहाँदेखि भने चाहिँ मलाई यहाँ के मन पऱ्यो भने चाहिँ यस्तो काठ नपाइने ठाउँ पनि भित्र तपाईँको डेकोरेसन क्या दामी के घरको। हाम्रोमा यस्तो काठ पाइन्छ, हाम्रोमै बनाउँदैन यस्तो।
तपाईँहरू पैसा मात्र पोको पार्छ, हामीलाई त यहाँ भए जति त्यहीँ लगानी गर्छ। अझै यहाँ मिडियाले त 25% यहाँ बस्छ होला भन्ने जस्तो त्यहाँ मिडियामा बुझाइदिन्छ, यहाँ 75% बस्छ भन्ने भने
त्यही मिडियाले यथार्थ कुरा नबुझेर।
यथार्थ बुझेन यिनीहरूले आफ्नो त्यो मिडियाको
यस्तो हुँदैछ क्या, मिडिया भने कस्तो भने आफ्नो कन्टेन्टको लागि मात्रै रहेछ क्या, भन्न खोजेको यथार्थ नबुझी यत्तिकै हावा गफ हानिदिने टाइपको।
अब त्यहाँ 5% बुझेपछि 100% बुझे जस्तो हो। यहाँको यथार्थ नबुझिकन सिधा तपाईँको अब यो हल्का फुल्का यहाँ हिजो त्यो यही यहाँ मेरो घरमै बसिरहेको त्यो हेर्ने कथाले।
हेर्ने कथाले यहाँ बसेको थियो।
विद्या चापागाईले अलिकति राम्रो ल्याएको छ, छारको बोट ल्याएको छ यहाँ।
मैले हेरेको थिएँ त्यो छार्का अनि धोको पनि हेरिरहेको थिएँ। अनि धोको एउटा त्यो मान्छेहरू प्रायः जसो बिरामी हुँदाखेरि त यहाँ त लामाहरूतिर अलिक बढी जाँदो रहेछ नि त है।
त्यो चाहिँ बिरामी भएर गर्ने चाहिँ त्यसमा म थिएँ।
ए हजुर पनि हुन्थ्यो?
ट्रान्सलेट गर्ने नै म थिएँ। उहाँले अम्जीले
ऊबाट लामा बोल्ने,
नेपाली बोल्न आउँदैन, त्यो भएर नेपालीबाट बोल्ने चाहिँ म थिएँ।
मैले हेरेको थिएँ त्यो विद्या चापागाईको यहाँ।
हामी यो लोकल स्थानीय भाषाबाट बोलेको चाहिँ मैले नेपालीबाट ट्रान्सलेट गरेको।
यथार्थ कुरा बुझ्यो नि त यहाँको स्थानीय मान्छेदेखि होइन। धन्यवाद अङ्कल। हेर्ने कथा हो नि। हावा लागिरहेछ, अब निस्कनु पर्ने हुन्छ यहाँदेखि। जाडो जाडो। ब्युटिफुल घर। तिमीहरू गलत समाचार फैलाउने ठिक भएन यो। कुनै ठाउँमा नबुझी नपुगी यथार्थ नबुझी जे पायो त्यही भनिदिने रहेछ मान्छेहरूले। अनि त्यहाँको दाइले पनि त्यही भन्थ्यो। अनि हेर्ने कथाको के गीता के विद्या चापागाईसँगले चाहिँ राम्रो कुरा गर्यो, यहाँ आएर हामी सेटिस्फाइड भयो भन्ने कुरा गरेको थियो त्यो एक अङ्कलले। त्यही भएर कतै पनि नबुझी नपुगी यथार्थ नबुझी जे पायो त्यही कुरा चाहिँ नभनौँ। होटल क्याराभ्यानलाई छोडेर हामी आफ्नो डेस्टिनेसनतर्फ लागिसक्यौँ। ओके, राम्रो छैन त, मन परेन? मन पऱ्यो नि। जब हिँड्न आँट्यो सासै फुल्छ, के भयो? सानो फुच्चे छ तर बाइक चलाउँछ। यहाँ फेरि थाहा छैन केटीहरूलाई नि बाइक उयो हौडा कुदाउँछ नि यहाँ फेरि। सानो फुच्चेले क्या खतरा बाइक चलाइदिने क्या, अनि एक्साइटेड त म छु कि नै छु, म छँदैछु नि, बोल्नै आउँदैन त के भयो होला। मलाई फेरि कस्तो भने त्यो मिस्त्री कुराहरू पत्ता लाउन, पत्ता त मैले के लाउँथेँ र मेरो छोरो पनि कोहीले न कोहीले थाहा पाओस् नि भन्ने टाइपको, त्यो चाहिँ यहाँ पुगेर रहेछ है भन्ने टाइपको त्यस्तो कुराहरू।
एक्सप्लोर हान्न मनपर्छ अनि डाँडाकाँडा हान्न मनपर्छ। यदि तिमीहरूलाई यो ठाउँको बारेमा जान्न मन छ भने गुगलमा के सर्च हान्न थाहा छ? धोतरा बेस क्याम्प भनेर सर्च हान अनि हेर आफै है। जान मन छ र त्यहाँ भएपछि कमेन्ट गर है केटा, म फेरि गइहालिन्छु फेरि भने मात्रै हो। भ्लग 1-2 महिनापछि आउँछ होला। गुम्बा पनि छ है, के हो गुम्बा त होला यो। एउटा ठुलो दुइटा छ सानो चिटिक्क परेको दुइटा एउटा ऊ माथि छ हेर त केटा। औ केटा भ्यू हेर त। तर योभन्दा पहिला आउँदाखेरि यहाँ जग्गा थिएन यार, जग्गा बनाएछ यो चाहिँ 2 वर्षसम्म चाहिँ थिएन यो। टाइपको औषधिहरू पाइन्छ। यति मान्छेहरू यहाँबाट बिरामी भएर जान्छ, तर एउटा कुनै सेन्टर पाएर बिचमा चाहिँ राम्रो हस्पिटल खोलिदिने भने चाहिँ बेस्ट हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ है मलाई। अनि हेर त केटा हो, क्या मिलेको ठाउँ छैन त। ए
We have a night and then go to the bars. Oh, my judgment will be sound when I'm buried in the ground. My style may be hot then and turn to ash.
यहाँको बोर्डिङ भने चाहिँ यही हो होइन। कस्तो मिलेको ठाउँ हो त अनि यार। मैले टिकटकमा एउटा च्याङ्रे खेताको भिडियो हालेको थिएँ, त्यो भिडियो यही ठाउँबाट हो, यही ठाउँमा हो। यतातिरको मान्छे चाहिँ कोही पनि छैन यहाँ, सबलाई सिजन लाग्यो, सिजन सब गयो होला यार टिप्नु। किन रहेछ एउटा यहाँ तल एक थियो नि कन्ट्याक्ट चाहिएन। एउटा दामी उपत्यका हो होला क्या केटा, भ्याली हो, भ्याली भ्याली हो एउटा होइन। केटा ग्रेट वाल हेर्ने, ग्रेट वाल देखाउँछु म एकछिन भाइ है। सास सुक्यो ओइ, किन त्यस्तो गर्छ क्या? माटो हो कि के हो यो? I don't know, माटो नै रहेछ। मुनि मुनि चाहिँ उ छ, बाक्लो छ, त्यही नसक्ने।
माटोको देवाल लगाएर बिचमा चाहिँ सागबारीहरू चाहिँ लगाइराख्ने।
के माटो थियो होला यो, पुरै वालै बनिरहेको त। अनि यति टाढा आएर यो काउली फ्लावर भइरहेको छ कि अब के स्टोरमा हान्यो भने के चाहिँ हुँदैन भन्ने कुरा यहाँदेखि प्रुफ पाएँ मैले। ला उयो एउटा त्यहाँ छ, अब माथितिर पनि हामी तर्दैछौँ बिना खोलाको पुल। माथि डाँडामा हेर्दा केटा, त्यहाँ डाँडा डाँडा गुम्बाहरू छ, त्यस्तो डाँडामा के घर होला र? अनि ओ my God, यहाँ पनि दामी गाउँ रहेछ केटा, हेर त, गाउँ होइन गुम्बा। टोपी खोलिदिएको लास्टै चिसो हावा हान्छ त कानमा यार। चाहिँ सही हाल्यो है। यता ताक्सी भोट क्षेत्र अप्पर डोल्पा। जहाँ हेऱ्यो त्यहाँ क्यामेरा अन गर्न मन लाग्छ केटा हो। तिमीहरूले होइन यस्तो घर देखाएको थियो कि नै? यस्तो घर पुरै माटोको मात्रै घर के। हान्दै है माटो नै माटो, यहाँको माटो के हुन्छ अरू त्यसरी टाँसिने यार। बिचमा आउँदा मैले एकदम ब्याड न्युज सुनेँ। खै एक्चुअली यस्तो कुरा भन्नु त नहुने हो, तर मैले भनिदिइहालेँ होइन। जुन योभन्दा मेरो पहिलाको एउटा भ्लग हेऱ्यो भने त्यो हामीले चाहिँ मैले गरेको थिएँ नि त, मान्छेहरू धेरै बिरामी भएर फर्क्यो भनेर भन्दा थिएँ। अनि एउटा मान्छेको चाहिँ मैले बिरामी भएको मान्छेको चाहिँ भिडियो क्याप्चर गरेको थिएँ। अनि त्यसपछि त्यो त्यो भिडियो क्याप्चर गरिसकेपछि त्यो भिडियो मान्छेको फेस पनि देखिरहेको छ। अनि मैले भ्लग पनि हालिदिरहेको छु होला, हालिदिन्छु होला। अगाडिको भ्लग हेरेपछि त्यो मान्छे कस्तो नर्मल टाइपको मान्छे थियो होइन, हामीले पनि भनेको थियो हामी यही होटलमा बस्ने भन्दै थियो। होटलभन्दा सकेसम्म बेसी म झरिहाल्नु भनेर मैले चाहिँ भनेको थिएँ। ब्याड न्युज के भयो भने त्यो मान्छे बित्यो अरे यार केटा हो। टाइट। त्यही भएर त यस्तो रिस्क ठाउँमा नआउने हो केटाहरू यार, के भन्नु क्या। तिमीलाई ट्रस्ट लाग्यो लागेन। मैले योभन्दा अगाडिको भ्लग हेर होइन, त्यो भ्लगमा चाहिँ मैले त्यो मान्छेसँग बोलेर अनि त्यसको फेस मैले हालेँ, फेस पनि मैले हल्का देखाएको थिएँ, कालो कालो मोटो मोटो दाइ थियो, खासै त्यस्तो नर्मलै टाइपको थियो, अलिकति शून्य जस्तो थियो। अनि त्यो दाइ बिच बाटोमै बित्यो अरे क्या। अब दुनैसम्म लास कसरी लग्ने भनेर टेन्सन भइरहेछ अरे क्या। ल यहाँ त बिरामी भयो कि के सानो बिरामी भयो भने यहाँ बिरामी नै नहो, यहाँ सानो बिरामी भयो भने बाटोमा जाँदा जाँदै मर्ने हो मान्छे। मैले पहिले भनिरहेको थिइनँ होइन, यहाँ मान्छे माथि सामान्य बिरामी हुन्छ, तल जाँदा जाँदा तल कोही कता गएर मऱ्यो कोही कता गएर मऱ्यो भनेर सुनाउँथ्यो नि। तर एक्चुअल रियल कुरा चाहिँ आज बुझ्यो होला केटा, त्यो देख्यो होला तिमीहरूले। अस्ति नैको भ्लग हेऱ्यौ भने त्यो भ्लगमा चाहिँ मैले त्यो दाइको फेस क्याप्चर गरेको थिएँ, अनि त्यही दाइ बित्यो अरे के। यतातिर त यही टेन्सनको बिरामी भयो कि रिस्क, बाँच्ने चान्सेस एकदम लो, एकदम लो। त्यही भएर बिरामी चाहिँ नहोस् यार, I hope यार। तैट त्यो दाइसँग हिजो मात्रै, हिजो होइन अस्ति मात्रै भेट भएको हो। के भन्ने केटा, बिरामी त नर्मलै बिरामी थियो होइन, तर जाँदा जाँदा के भयो भयो। त्यही भएर सरकारको पनि यहाँ एउटा ध्यान के जानु पऱ्यो भने यो मुजी अरूभन्दा यो निकुञ्जले रोयल्टी काट्दाखेरि चाहिँ लामो त्यस्तै 3000 4000 रोयल्टी काट्ने, अनि यहाँ बिचबाट मान्छेहरूलाई सेवा सुविधा नदिने। निकुञ्ज पनि धेरै छ क्या यो मुजी, सेफ फोक्सको राष्ट्रिय निकुञ्ज भन्ने। रोयल्टी काट्दाखेरि महँगो महँगो काटिदिन्छ, अब रोयल्टी काटे अनुसारको त मान्छेहरूलाई सेवा सुविधा पनि त हुनु पऱ्यो त। प्रत्येक वर्ष मान्छे कम्तीमा पनि यो सिजनबाट मात्रै मान्छे 20-25 जना, यो डोल्पा जिल्लाबाट मात्रै 20-25 जना मान्छेहरू डेथ हुन्छ होला क्या, मर्छन् होला क्या। निकुञ्जको पनि एकदमै कमजोरी छ है। कहाँ हो त हजुर घर?
हजुर, हाम्रो विराटनगर दाइ।
विराटनगर हो?
हजुर।
ए काम गरिरहनु भएको छ?
हजुर, काम गर्दैछौँ डोल्पामा।
अब जाने न घरतिर?
जाने दसैँमा, दसैँमा।
दसैँमा पैसा दिन्छ त